अन्तिम देश जोगाउने सेनाले हो। 48 सालदेखि नै भनेको हामीले सैनिक तालिम दिनुपर्छ युवाहरूलाई भनेर भन्यो, बर्बाद पारेन। ठुलो पार्टीहरू थरर काम नै थाहै छैन के गर्ने के गर्ने, थाहै नभएपछि किन मन्त्री हुनुभयो त? देशलाई जोगाउनु पर्ने, जोगाउन सक्ने तागत भएको मात्रै सरकारमा बस्नुपर्छ। स्वाभाविक रूपले सेना अगाडि आउँछ।
ए, अब यो परिस्थितिबाट बिग्रियो भने सेना आउँछ।
अस्ति नै आएको हो नि सेना त। राष्ट्रपति त बरु मारिदेऊ मलाई भनेको हो। धेरैलाई त कारवाही गर्नुपर्ने छ नि, सरकारले त कारवाही नगरेको। अब उनीहरूले गर्ने होइन, त्यो सेनाले गरिहाल्छ नि। जसले यो स्थिति ल्यायो त्यसले मात्रै त्यसलाई रोक्न सक्छ।
यो स्थिति ल्यायो चाहिँ कसले?
अमेरिका र इन्डियन अमेरिका हुनै सक्दैन। एक तिहाई केन्द्रीय समितिको सदस्यहरू विदेशी एजेन्ट हुनुपर्छ। त्यसको आधारमा म भनिरहेको छु, हाम्रो पार्टी पनि त्यस्तै होला। हाम्रो देशको पार्टीहरू जो सरकारमा जान्छ, जो जो राष्ट्रवादी भन्नेहरू जब जब छैन मिटिङमा, त्यस बेलाको उनीहरूसँग खबर छैन। हामीले त्यस्तो गर्नको निम्ति दरबारमा पनि त्यस्ता मान्छेहरू थिए, बाहिर पनि थिए। राजनीतिमा भागेर हुन्छ, भागेको होइन, मिल्नुपर्छ। यदि यो पार्टीहरू पनि अहिले कुकुर झगडामा लाग्यो भने सिद्धियो। अब त एमसिसीको विषयमा नै हामीले पहिले उठायौँ, इन्डिया अमेरिका आउँछ, अमेरिकन सेना आउँछ, अहिले अमेरिकन सेना छ जहाँ तहाँ सबैले हुन्छ भनेर हात उठाउने। हामी नै विरोधी हो नि सबभन्दा पहिले त्यो ठुला पार्टीहरूको। अनि लाखौँ लाख शिक्षकहरूलाई तलब बढाउनलाई जम्मा गर्न सक्ने पार्टीले देशलाई जोगाउनु पर्दैन। एक दिनको कुरो पहिले नै थाहा थियो नि यस्तो हुन्छ भन्ने कुरा, हामीलाई थाहा छैन। त्यस तिम्रो पार्टीको के काम? भिड जम्मा गर्ने, पैसा खुवाउने, त्यस्तो थाहा पाउनु पर्यो नि। तिम्रो आफ्नो पार्टीको पनि गुप्तचर हुनुपर्छ। त्यसै जनताले तिमीहरूलाई भोट दिएको हो, देश जोगाउँछ भनेर दिएको नि, खोइ त जोगेको, तिमी आफै जोगिएनौ। सरकारमा बस्नेहरूले यो सबै काम गर्नु पर्यो। खालि कर्मचारीलाई पैसा खाने ठाउँमा भर्ना गर्यो भने काम सिद्ध्यो। राजा राजतन्त्र समाप्त भयो, फेरि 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 राजाहरू आउनु खोजेको छ। सत्ता भनेको सेना, मुखले बोलेर हुन्छ भ्याट भ्याट, के पनि छैन त। आफू प्रधानमन्त्री भएको हुनाले एकचोटि होइन दुईचोटि होइन प्रधानमन्त्री भएको, त्यति पनि थाहा नपाएर खालि मेचमा राखेर पाएपछि खुर्को बस्ने के हो यो? दुई तिनचोटि प्रधानमन्त्री भइसकेको मान्छेले चोप्पो लाएर मुसा जस्तो त दुलोमा पस्दैन, कुरो त्यति मात्रै हो। तर उसले के गर्न सक्दैन। भारतको एजेन्ट हो, विदेशी एजेन्ट हो भनेर हामीले भनेकै हौँ, के कुरो लुकाएका छैनौँ नि। कम्युनिस्ट पार्टीको पहिलो घोषणापत्रमै छ, यदि यहाँ कुस्ती खेल्नेहरू छन् भने ठाउँ खाली छ, उता कुस्तीको अखाडाहरू बनाइदिउँ, सिधा सिधा बोल्यो नि। सैद्धान्तिक झगडा गर्यो। हामी सक्छौँ भने हाम्रो विचारले अरूलाई पनि तान्ने उद्देश्य त यो हो संसदको। सैनिक शासन सिधा ल्याउँछ। यसको सबै दोष त नेपाली कङ्ग्रेस र एमाले हो। उनीहरूले राम्रोसँग शासन गरेको भए त यो स्थिति आउँदैन थियो, त्यस्तो विरोध आउँदैन थियो। यो उपद्रव जो भयो, अमेरिकाको त धेरै सञ्जालहरू नेपालमा पहिले नै बनाइसक्यो। गुप्तचरको काम सबै नेपालीहरूबाट त्यो एनजिओबाट गराएको हुन्छ। एनजिओहरूले गर्ने, आइएनजिओहरूले गर्ने सबै कुराहरूको रिपोर्ट दिनुपर्छ के। त्यो रिपोर्टमा त्यस्तो सबै कुरा हुन्छ, त्यही अनुसार तयार गर्छ, फलाना हो फलाना हो। र यो विद्यार्थीहरूले कहाँ थाहा हुन्छ, ठाउँ ठाउँमा आगो लगाइदिएछ।
एभरेस्ट नेपालको विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे। सर, यहाँलाई एभरेस्ट नेपालको विशेष संवादमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
विषयवस्तुको उठान चाहिँ सरकार र राजनीतिक दल खास गरिकन एमाले बीच द्वन्द्व बढेको हो, किनभने बाह्रमा जे खालको घटनाहरू घटेको देखियो, एमाले पनि के फोर्स गठन गर्ने भनेर लाग्यो, हाम्रो चाहिँ नेसनल भोलिन्टियर फोर्स भनेको छ, सुशासन ल्याउँछौँ भनेको छ, फेरि एक खालको युवा दस्ताको घेराभित्रै त्यो पार्टीका अध्यक्ष बसिराख्नु भएको छ। हिजो सरकारमा हुँदाखेरि उहाँको दोष के हो भन्ने कोणबाट जेनजीहरूले आवाज उठाएका उठाइछन्। यो अहिले देखिएको जुन परिस्थिति छ, यो कस्तो परिस्थिति हो?
अब त्यो त सरकार चलाउनेहरू नै पछि भाग्नुपर्ने स्थिति आयो। अब त्यसमा त मसँग त्यसै बेला एक दुईजना सोद्धाखेरि मैले भने प्रधानमन्त्रीलाई त थाहा हुनैपर्छ, किन थाहा भएन? त्यसको कारण के हो भने विदेशमा पनि हामीलाई खबर गर्ने हुन्छ। जस्तो कि हरेक दूतावासमा एउटा सांस्कृतिक सहचर्य भने जस्तै अनि सेवासँग सम्बन्धित
हजुर
यो सैनिक सहचरी पनि हुन्छ, यो व्यापारसँग कमर्सियल एट्याची पनि हुन्छ, सबै विभागको हुन्छ। तिनीहरूको कामै हाम्रो देशको विरोधमा त्यो देशमा कसैले के गर्नु खोज्या हो कि भनेर त्यसले जासुसी गर्छ। त्यहाँको गुप्तचर विभागसँग पनि सम्पर्क राख्छ।
हजुर
त्यसकारण यो त एक दिनले त त्यो सबै बन्दोबस्त गर्न सक्दैन, होइन? शान्तिपूर्ण जुलुसहरू हामीले गर्नलाई कमसेकम एक हप्ता अगाडि नै निर्णय गर्नुपर्छ, कुन बाटो लिने, काठमाडौँ जाने हो भने कुन बाटोबाट जाने।
त्यो सबै थाहा हुन्छ भने यो सबै उपद्रव गर्नुको निम्ति त्यसै सक्छ। जेनजीकै एक दुईजना मान्छेले अरूलाई भनेको अनुसार 3 लाख मान्छेको बन्दोबस्त थियो अरे, देशभरि गऱ्यो नि त। अब एक दुई ठाउँमा मात्रै उनीहरूको चुक भयो, किनभने फलाना ठाउँ कहाँ छ भनेर नयाँ मान्छेलाई थाहा हुन्न, यो दुई चारचोटि गएको हुन्छ। त्यो एक ठाउँमा अलिकति चुकेको छ, अरू ठाउँमा हुँदै भएन। तराईमा उनीहरू टाक टाक ठ्याक ठ्याक भनेको ठाउँमा पुगेको छ। अब यो काठमाडौँ उपत्यका जस्तो त होइन, काठमाडौँ उपत्यकाभन्दा पनि धेरै टाढा टाढा जानु पऱ्यो नि गाउँमा त, सबै ठाउँमा ठिक ठिक समयमा पुग्यो, तिनीहरूले गरिदियो भनेको यो एक दुई दिनको काम होइन, यो धेरै दिनदेखि तालिम दिएको। तर यहाँ काठमाडौँमा जो जेनजी भनेर विद्यार्थीहरू अगाडि सार्यो त्यो अर्कै हो, त्यो विद्यार्थी फ्रन्ट मात्रै हो, त्यो युवा फ्रन्ट होला, अरू अरू होला, त्यो दुई तिन किसिमको मान्छेहरू रहेछ त्यसमा। फेरि टिबेटनहरू पनि छ भनेपछि टिबेटन
टिओबी लेखेका टी सर्टै लगाएर आएछन्।
त्यो भनेको अमेरिका यसमा संलग्न छ।
हजुर।
दलाई लामा ल्याउने अमेरिकनहरूले हो, अनि इन्डियाले चित्त बुझाएर राखेको खर्च सबै त अमेरिकाको हो दलाई लामाको निम्ति। त्यहाँको सिआइएले नै खर्च गर्छ भने धेरैचोटि यति यति छ वर्षको खर्च भनेर छापेकै छ त्यो। त्यसकारण अमेरिका र इन्डियालाई थाहा हुन्छ, तल्लो सबै जनताले त थाहा हुँदैन त्यो गरेको हो। अब विद्यार्थीहरूलाई सबै थाहा दिँदैन, हाम्रो पार्टीको कुरा हाम्रो विद्यार्थी फ्रन्टलाई सबै त थाहा हुँदैन नि, त्यो सीमा हुन्छ। तर सरकारलाई थाहा हुनुपर्छ त्यो।
होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो हातमा केही पनि रहेनछ भनेर राजीनामा दिएँ, मलाई थाहा थिएन भनिराख्नु भएको छ। त्यहाँबाट सरकारबाट बाहिर पछाडि उहाँका यसो अभिव्यक्ति हेरियो भनेदेखि यो सरकारको खेदो खन्ने, यो सरकारलाई गाली गर्ने र इभन अब औपचारिक कार्यक्रम गरेर सरकारको राजीनामा माग्ने, अब हामी संसद पुनर्स्थापनाका लागि अदालत जान्छौँ, सडक सङ्घर्ष चर्काउँछौँ, हाम्रो सडक सङ्घर्षबाट आत्तिएर तर्सिएर जेनजीको आमाले राजीनामा दिनुपर्छ भन्ने निष्कर्षमा समेत नेताहरू पुगेको जस्तो देखिन्छ एमाले नेताहरू।
अब त्यो अब राजा राजतन्त्र समाप्त भयो, फेरि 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 राजाहरू आउनु खोजेको छ व्यक्ति भनेपछि। अब त्यो पार्लियामेन्टमा ठुलो समूह भएको, दुई तिनचोटि प्रधानमन्त्री भइसकेको मान्छेले चुप्प लाएर मुसा जस्तो त दुलोमा पस्दैन, कुरो त्यति मात्रै हो। तर उसले के गर्न सक्दैन। जस्तै कि उदाहरणको निम्ति अब ब्लेड ब्रिज यस्तो यस्तो केही पनि हुँदैन, सबै ठाउँमा सडक जान्छ भनेर भन्ने आफ्नो पालामा। हिजो इन्डियाको दूतावासले अब 10वटा ब्लेड ब्रिज दिने भनेको छ, आज अखबारमा त्यही लेखेको छ। त्यसकारण उसले मुखले भनेको कुरा कति गलत साबित भएको छ। दोस्रो महत्त्वपूर्ण कुरा भनेको सत्ता कब्जा गर्ने, सत्ता कब्जा गर्ने भन्थे तिनीहरू एमालेहरू। हामीले हरेक बार सत्ता कब्जा गर्ने भएको सरकार कब्जा गर्ने होइन। सेना, प्रहरी, गुप्तचर विभाग, प्रशासन सबै हो यो। अरू अरू देशमा पनि त्यो देखिएको हो। अब त्यो पार्लियामेन्ट भनेको त त्यो चुनावबाट जाने, त्यो बरोबर भङ्ग पनि हुन्छ, त्यो मुख्य कुरा होइन। हामीले भनेको कुरो अब उसलाई आफू प्रधानमन्त्री भयो, सबैले सलाम ठोकेपछि त सबै आयो भन्ने ठानेको होला। सारमा त्यही गल्ती छ। सरकार भनेर जो मन्त्रीमण्डललाई पार्लियामेन्ट भन्छ त्यो होइन। सत्ता भनेको सेना, प्रहरी, गुप्तचर विभाग, त्यसपछि प्रशासन र अदालत। उसो के पनि हुँदैन, के थाहै भएन त्यसले। थाहा के अब उसले जतिसुकै फुर्ती गरे पनि अब सबै पैसा दिएर राखेको कति त्यस्ता त्यस्ता कार्यकर्ताहरू नेताहरू हुन्छ, छोड्न नसक्ने अनेक मुद्दा मामला झेलेका त्यस्ता हुन्छन्।
त्यसकारण उसले जे बोल्छ त्यो बुझ्ने मान्छेले उसलाई त पामर भन्छ, मुखले बोलेर हुन्छ भ्याट भ्याट, के पनि छैन त। आफू प्रधानमन्त्री भएको हुनाले उसले थाहा पाएकै हुनुपर्छ।
प्रधानमन्त्रीले नै थाहा नपाउने भनेपछि कस्तो खालको राज्य संयन्त्रण?
त्यसकारण राज्य प्रधानमन्त्रीको उसको त अयोग्यतै हो नि,
प्रधानमन्त्रीकै अयोग्यता हो।
प्रधानमन्त्रीलाई थाहा हुनैपर्छ। उसको फौज त्यहाँ कार्यकर्ता किन पालेको?
उहाँलाई त गोली कसले हानो पनि मेसो भन अरे, त्यहाँ चाहिँ नि कता घुसपैठ भयो के भयो, जेनजी चाहिँ ठिकै थिए, रियल जेनजी, कता कता फेक जेनजी आएर के के गरे गरे भन्न थाल्नुभयो।
ल त्यो त उहाँले त अब केटाकेटीले कुरा गरे जस्तै भयो। उहाँहरूको पार्टीमा मान्छे मार्नेहरू त अर्कै थिए होइन, विद्यार्थीहरूले अगाडि राख्छ, त्यो त गर्छ। तर प्रधानमन्त्रीलाई थाहा हुनैपर्छ, थाहा नहुनु भनेको त नालायक हो, ऊप्रति आमुख हुनु पऱ्यो नि। एकचोटि होइन दुईचोटि होइन प्रधानमन्त्री भएको, त्यति पनि थाहा नपाएर खालि मेचमा राखेर पाएपछि खुर्को बस्ने बस्नै हुन्न। जब त्यो भेट धेरै ठाउँमा भएको छैन, जस्तो कि अब इराक भनौँ, मैले तपाईँलाई पहिले पनि भनेको छु, इराकमा अमेरिकाले सेना हातमा लियो, प्रहरी यो सिंहदरबार भनौँ न, त्यो कर्मचारीहरू र गुप्तचरहरू सबै हातमा लियो। उसलाई त्यो कुरो त्यस बेला थाहा पायो, पहिले थाहा थिएन उनलाई पनि। जब अरू मित्रहरूले पनि अब जहाँबाट हानेको छ त्यहीँ हानिदिनुपर्छ, उनीहरूले हानेको त्यो समुद्रबाट हानेको 300 किलोमिटर 250 किलोमिटरबाट हानेको, त्यसैमा रकेट थियो उसँग, हान्नुपर्ने हो। अब हामीले देखिरहेछौँ, हामी इन्डियामा बस्दाखेरि पाकिस्तानसँग इन्डियाको लडाइँ भएपछि साइलेन्ट बज्न साथै सबै भाग्नुपर्ने, पसल पसलमा जहाँ छ भागिहाल्नु पर्ने, उहीँ गरेर आउँथ्यो। अनि सबैले झ्याल ढोका बन्द गरिदिन्छ, सलाई पनि बाल्न नपाइने, त्यस्तो हुन्थ्यो। अब त्यहाँ बगदादमा हमला गरिरहेछ, बम खसिरहेको छ, एकदम उज्यालो। हामीले के हो यो लडाइँमा त राति त बत्ती निभाउँछ, ठिक ठिक टार्गेट हुने भयो नि त, के हो यो भनेर हामीलाई आश्चर्य लागेको थियो। पछि त के थाहा भयो भने अब सबै कमान्डर इन चिफहरू राखेर मिटिङ गर्दाखेरि यसो गर्नु पर्यो, जहाँबाट हानेको छ त्यहीँ हामीले पनि हानिदिनु पर्यो भनेर। त्यसो गरेपछि आणविक युद्ध हुन्छ भनिदियो कमान्डर इन चिफले। अब त्यो त गर्नु भएन भन्नु त उसलाई मनले त भन्यो, त्यो कमान्डर इन चिफले त्यो पहिले किन भनेन होइन? उसले के थाहा पायो अब सेना मेरो हातमा छैन भनेर थाहा पायो उसले। तर त्यो उनीहरूको अमेरिका उसँग रिसाएको मुख्य कारण के हो भने दुईवटा कारण छ। एउटा कारण उनीहरूको तेलको जो खानीहरू थियो त्यो व्यक्तिको नाउँमा दर्ता गर्ने त्यो अधिकार दियो भन्यो, त्यो व्यक्तिसँग त अमेरिकाले लिन्छ, पहिले त बेलायतले कब्जा गरिरहेको देश हो त्यो, त्यसैको निम्ति लडाइँ हुने हो। उसले त्यो काम गरेन, उसका जनता पनि मानेन होला। कसलाई हात लियो? सेनालाई हात लियो, गुप्तचर विभागलाई, प्रशासनलाई हातमा लियो, अदालतलाई हातमा लियो। मुख्य राजसत्ता भनेको त्यही हो। राजसत्ता भनेको मन्त्रीमण्डल होइन, संसद होइन। अब संसदमा त विभिन्न विचारहरू हुन्छ, एकरूपता हुँदैन, बहुमत अल्पमत हुन्छ। हिजोको बहुमत अहिले अल्पमतमा जान्छ, त्यो के ठेगान त। त्यस्तो बेलामा देशलाई कसले जोगाउँछ भने तिनीहरूले नै जोगाउने हो। अनि इराकमा त्यसो हुनासाथै कि त सरेन्डर गर्नुपर्छ, तिमीले जे जे भन्छ मान्छु भन्नु पर्यो। ऊ त्यस्तो व्यक्तित्व होइन रहेछ। अनि उसले के गर्यो भने दरबारमा यो माथि जहाँ माथिबाट आउँदाखेरि कुल्चेर त्यहाँ बाहिर जाने हो, त्यो ठाउँमा उसले बाउ चाहिँ बुसको चित्र लेख्यो त्यहाँ टाउको यसरी यति। त्यो आउँदाखेरि कुल्चेर गयो, त्यहाँ बाहिर जाने ठाउँ छ भने त्यहाँ बसेर बन्दुक लिएर म लड्छु भनेर भनिदियो। त्यो छापेको पनि छ, त्यो हामीले टिभीमा देखेकै हो। त्यो भनेको म आत्मसमर्पण गर्दिनँ भनेर। अनि त्यसलाई औषधि खुवाएछ चल्ने। उसको छोराछोरीलाई भेट्दाखेरि मेरो बुवाले तिमीहरूलाई औषधि खुवायो भनेर झगडा गर्यो। फेरि त त्यसलाई त खाल्डोमा लगेर राखिदियो, फेरि भगाइदिन्छ कि भनेर। जनता त उसको पक्षमा अहिले पनि छ। को शालिग सुलिग तोड्ने तिनीहरू सबै बाहिरबाट ल्याएको सिआइएको मान्छेहरू। त्यस्तो अदालतले पनि अमेरिकाले जे पनि त्यही काम गरिदियो। सशस्त्र सङ्घर्ष गरेर नआएको कम्युनिस्ट पार्टीले शासन चलाउनै सक्दैन।
त्यसो भए अहिले यहाँनिर नि डिप स्टेट भन्छन् होइन, एकजना एमालेका नेताले त पश्चिमाहरूले यो टुक्राएर नेपाल सहितलाई एउटा छुट्टै तिब्बतलाई अलग गर्ने, भारतलाई नि टुक्राउने, खण्डीकरण गर्ने, एउटा छुट्टै राज्य बनाउने अनि चीनमाथि दबाब दिने यो अन्तर्गत भनिरहेका छन्। डिप स्टेटको नामहरू दिइराखेको जस्तो देखिन्छ। यो विद्रोह त्योसँग परिलक्षित हो र?
अब यो एमालेहरूको त फुर्ती नै अर्कै छ, उनीहरू अध्ययनै गर्दैन। त्यो त 20-30 वर्ष अगाडि नै एसिया पेसिफिकको विषयमा हामीले हाम्रो पत्रिकामा त लेखेकै हो नि। किनभने पश्चिमी देशका केही यो रणनीतिज्ञहरूले लेखेकै छ। के लेख्यो भने उनीहरूले युरोपले दुईटा विश्वयुद्ध झेल्यो, अब तेस्रो विश्वयुद्ध झेल्न सक्दैन। उनीहरू त ध्वस्तै ध्वस्तै भयो नि। त्यसो भएको हुनाले उनीहरूको मनसाय के हो भने अब युद्ध भयो भने इन्डिया र चिनमा यो दक्षिणी एसियामा होस्, लुट्न पाउने ठाउँ त्यो हो, उनीहरूलाई भेटाइदियो। अब यहाँ अरब देशमा मात्रै तेल छ, त्यसैले भेटाइदियो, एक आपसमा भेटाइदियो यिनीहरूलाई सबै। अब यहाँ पनि त्यो गर्छ, कुन ठुलो। अब अमेरिकाको त्यो एनजिओहरू राख्नै नहुने, गैर सरकारी संस्थाहरू राख्नै दिन नहुने, हामीले बार बार उनीहरूको कार्यक्रममा जाँदाखेरि हामीहरू पैसा लिन्नौँ कहिले पनि। र एउटा राम्रो याद छ मलाई, त्यो केदार खड्का भन्ने एफएमकै गीत चलाउँथ्यो नि है, अनि उनीहरूको कार्यक्रममा जान्थ्यो, त्यो पैसा लिनु न, म त लिँदैन, यो त अमेरिकन पैसा हो भन्ने, यो फिर्ता जाँदैन, के गर्नु त, तपाईँले जे गर्नुहोस् गर्नुहोस्, पैसा त छाप्यो, सबैको छाप्यो नि, को को अमेरिकासँग पैसा लिएको छ भनेर है। त्यो हिमाल पत्रिकाको समेत आयो त्यो दीक्षितको नाम हो। अनि लास्टमा के गर्यो भने युवाहरू नेतृत्वमा आउनुपर्छ भनेर त्यस बेला खुब चर्चा चल्यो। हामीलाई शङ्का लागेपछि यिनीहरूले बेमानी गर्दैछ भित्रभित्र भनेर एकै दिनमा जस्तो कि विराटनगर भयो, जनकपुर भयो, नेपालगञ्ज भयो, पोखरा भयो, काठमाडौँ भयो, सबै ठाउँमा मुख्य मुख्य ठाउँमा एकै बाजी गर्यो। हामीले साथीहरूलाई भन्यो यो एकदम नराम्रो हुन्छ। अब के थाहा नपाउने युवाहरूले राखेपछि जहाँ पनि सही गर्ने भयो, महिलाहरू राखे त्यो पनि हुँदैन। जस्तो कि उदाहरणको निम्ति गिरिजाबाबुको छोरीलाई ल्याएन, युवकै हुन्, युवा नै हुन्, महिला हो, बर्बाद पारेन। कति कति अब सुडान काण्ड गरिदियो, यो पासपोर्ट काण्ड गरिदियो, कति गर्यो तिनीहरूले।
खै त अनि अब कारबाही भएको त देखिँदैन, बरु प्रहरीका आइजिपीहरू चाहिँ जेलमा बसिरहेका होलान् कि कता छन्?
हामीले त सदनमा उठाएको यो कहाँको नागरिक भनेर सदनमा ल्याउँदाखेरि काङ्ग्रेसहरू पनि चुपचाप बस्यो, के होला अब। एमाले पनि डरायो, हामीले हाम्रो साथीहरूलाई डराउनु पर्दैन, के भन्छ हेरौँ न। पछि त उसलाई मन्त्री ल्यायो,
उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री।
त्यस बेला फेरि उठायो हाम्रै पक्षले, त्यस बेला पनि त्यस्तै भयो। डराउने भए किन राजनीतिक काम गर्ने? त्यस्तो विषयमा हामीले नबोले कसले बोल्छ? हामीले बोल्नै पर्छ नि त, राजनीति नगर्नु। ठुलो पार्टीहरू थरर काम नै। पछि हामीले भने, कहिलेकाहीँ उनीहरू हावामा हाम्रो टेबलमा पनि जुत्ता लगाएर आएर यताउता हावामा गर्थे। हामी उठेर भन्थ्यौँ, यदि यहाँ कुस्ती खेल्नेहरू छन् भने ठाउँ खाली छ, उता कुस्तीको अखाडाहरू बनाइदिउँ सभामुख महोदय। मैले बक्सिङ खेल्ने चाहेको हो भनेदेखि कोठाहरू खाली छ, बक्सिङ क्लब राखिदिनुहोस् हाम्रो मान्यज्यूहरूलाई। यो तर्क वितर्क गरेर सैद्धान्तिक कुरा गरेर छलफल गर्ने हो भने यो सदनमा बसौँ, सिधा सिधा बोल्यौँ नि। हाम्रो टेबलबाट कुल्चेर गएपछि एक्सक्युज माग्नु पर्दैन कि हामी यहाँ झगडा गर्ने? हामी त सैद्धान्तिक झगडा गर्ने। हामी सक्छौँ भने हाम्रो विचारले अरूलाई पनि तान्ने उद्देश्य त यो हो संसदको। देशलाई जोगाउने काम हामी गर्छौँ, जति हाम्रो बल र बुद्धिले दिन्छ त्यो धर्म हामीले निभायौँ। गिजा भयो भनेर हामीले तर्सेनौँ, कसैलाई पनि तर्सेनौँ हामी। अब त्यस कारण अब प्रधानमन्त्री हुनेले सबै कुरो सोच्नुपर्ने, अब बलले मात्रै काम गरेर त भएन। कति मन्त्रीजीहरूसँग हामीले भन्यौँ, नमस्ते मन्त्रीज्यू, अब बधाई छ, अब शिक्षा मन्त्री के के गर्नुहुन्छ, शिक्षा व्यवस्थै फेर्नुहुन्छ कि प्रणाली फेर्नुहुन्छ कि कोर्स बुक मात्रै फेर्नुहुन्छ कि के गर्नुहुन्छ भने थाहै छैन के गर्ने के गर्ने। थाहै नभएपछि किन मन्त्री हुनुभयो त? हाम्रो पार्टीलाई दियो, सबैले मलाई जाऊ भने आएँ, त्यसो सोचेरै गर्नुपर्ने भयो मन्त्रीजी भने मैले। अब एकै दिन शिक्षा मन्त्रीले के गर्नुपर्ने हुन्छ, 50-60 ठाउँको अध्यक्ष मुख्य मुख्य मान्छे मनोनित गर्नुपर्ने, एकाडेमीको, यो साझाको, अनि गोर्खापत्रको, अनि सानो उद्योगको, त्यो सानथिमीको, त्यति धेरै छ त्यहाँ त्यस्तो काम। अब बिचरालाई त एक दुई महिनापछि त जे पायो त्यो भयो। अनि के भयो मन्त्रीज्यू, तपाईँको नाउँ त अखबारमा आयो अहिले भनेपछि कर्मचारीले भनेको कुरा गरेको म त फसेँ भने कसरी फस्नुभयो? अब त्यो दिन त कर्मचारीहरूले तयार भएर बसेको हुन्छ, उसले त्यहाँ पहिलो दिन सुरु हुने बेलामै मान्छेहरू धेरैले अब टिकट सुकट लगाएर मालासाला लगाएर राख्छ, सही गराउँछ नि त। ल अब मन्त्रीज्यू, आज तपाईँले तपाईँको बाहुलीबाट यस्तो यस्तो गर्नुपर्छ, कसलाई गर्ने भने बिए पास भएको एमए पास है, आफ्नो नातागोता दाजुभाइ सबैले हुन्छ। अब त्यो हागोमा ऊ कतिजनाको नाउँ थाहा होला त्यसलाई? त्यो सोझो मन्त्री परेछ। अनि उसले अरू के गर्ने त, यहाँ त यो सबै लान्छ, तपाईँहरू गर्नुहोस् भने। अब त्यसमा मुख्य मुख्य ठाउँमा सबै आफूलाई राखिदियो, सब तल सबैलाई सही गराइदियो मन्त्रीलाई। अनि मन्त्रीले यस्तो गर्यो उस्तो गर्यो भनेर त आउने भयो। अब गोर्खापत्रमै त्यतिको कागज किन्ने छ, किनिदियो, पैसा खाइदियो।
भनेको कर्मचारीले नै घुमाइदिने काम गर्दो रहेछन्।
मन्त्रीलाई थाहै छैन नि, थाहा दिनु पर्थ्यो नि, तालिम त दिनु पर्थ्यो नि। यसमा त कर्मचारीले गर्यो भनेर हुन्छ, पार्टी त तयार गर्नु पऱ्यो नि कार्यकर्ता।
त्यो चाहिँ हिजोको परिस्थिति। अब आजको परिस्थितिमा जुन सरकार गठन भएको छ, यो सरकारसँग पनि कैयन प्रश्न छन्। स्वयं सरकारको प्रधानमन्त्रीले पनि मलाई राष्ट्रपतिबाट नि दबाब आयो, जेनजीबाट पनि दबाब आयो, म त यस्तो परिस्थितिमा पुगेँ कि म टार्नै नसक्ने दबाबमा पुगेँ, तपाईँले यति गर्दा मुलुक सुध्रिन्छ भने तपाईँ प्रधानमन्त्री बन्नु पर्दैन भने अनि म चाहिँ प्रधानमन्त्री बन्दिएँ भनिराख्नु भएको छ नि।
अब त्यसमा अब यसो अहिलेको बनावट हेर्दाखेरि नेपाली कङ्ग्रेस समर्थक धेरै छ। नेपाली कङ्ग्रेसकै मान्छेहरूलाई छानेर राखेको हो, त्यसको एउटा कारण होला। साँच्चै नेपाली कङ्ग्रेस अहिले सरकारमा बसेको मात्रै त होइन नि, बाहिर पनि त्यो विचारसँग सहमत हुने अरू पनि होला नि फोर्स। त्यो जेनजी भनौँ, कुनै नाउँ दिउँ त्यसलाई, त्यो विचारसँग सहमत भएकै हुनुपर्छ, नत्र हुँदैन। पहिले त प्रधानमन्त्री नभएकै बेलामा त उहाँ त जुलुसमा जानुभयो, एक दुई दिन अगाडि घाइतेहरूसँग भेट्नुभयो, तर के थाहा नपाएर होइन।
कारवाही गर्नुपर्छ पनि भन्नुभयो। अब अहिले पनि उहाँ कारवाही गर्ने कुरामा त अडिगै हुनुहुन्छ। कतिपयले चाहिँ बङ्गलादेशमा यहाँको जस्तै जेनजी विद्रोह भयो, त्यहाँ जेनजी विद्रोहमाथि दमन गर्ने सरकार प्रमुख, प्रहरी प्रमुख, गृहमन्त्रीमाथि कारवाही गर्यो त्यहाँको अदालतले, यहाँ चाहिँ कारवाही भनिरहेछन्। उहाँले हुन त त्यो एउटा आयोग जुन गठन गरिएको छ त्यो आयोगको रिपोर्ट अनुसार कारवाही हुन्छ, हत्या भएका व्यक्तिहरूको हत्या त हत्या नै हो, छोडिन्न भन्नुभएको छ। त्यो कारवाही गर्न सक्नुहुन्छ। यहाँ त आयोगमा बयान दिन जान्न, चोर देखा भन्ने खालको औकात के हो भन्ने खालको अभिव्यक्ति आइसकेको छ।
अब चुनाव नजिकै आएपछि त्यो हाहोमा गइहाल्छ है। अब आफ्नो पद अनुसारको भन्नु पऱ्यो भने त भन्नै पर्यो, त्यो त स्वाभाविक भयो, कि त छोडेर हिँड्नु पर्यो। अब हाम्रो माग पुरा हुने भए भयो, होइन भने तपाईँ राजीनामा दियो भनेर अहिले एनजिओहरू भनिरहेछन्।
23 जनाले त राष्ट्रपति गुहारे ज्ञापन पत्र समेत हालिसके, 23 जेनजी सङ्गठनले।
त्यो पनि भद्रगोल छ, कति छ कति छ दर्तामा आएको अहिले। अब यति गर्नलाई पनि अमेरिका र इन्डियाको हात नभइकन हुनै सक्दैन, यति चाहिँ म भन्छु।
यो सरकार अमेरिका र इन्डियाको हो।
यो उपद्रव जो भयो, अमेरिकाको त धेरै सञ्जालहरू नेपालमा पहिले नै बनाइसक्यो, एनजिओहरू राखेर। पैसा खाने मान्छेहरूले खायो भने देश जाने, हामीले भन्छ भने देशै जान्छ। गुप्तचरको काम सबै नेपालीहरूबाट त्यो एनजिओबाट गराएको हुन्छ। तिमीहरू गुप्तचर भन्छ र अब जनताको कस्तो विभाजन छ, के छ, अब भ्रष्टाचार कहाँ छ, सबै छलफल गर्छन्, त्यही रिपोर्ट दिनुपर्छ। एनजिओहरूले गर्ने, आइएनजिओहरूले गर्ने सबै कुराहरूको रिपोर्ट दिनुपर्छ के। त्यो रिपोर्टमा त्यस्तो सबै कुरा हुन्छ, त्यही अनुसार तयार गर्छ, फलाना हो फलाना हो भनेर। न यो विद्यार्थीहरूलाई कहाँ थाहा हुन्छ, घरै थाहा हुँदैन, ठाउँ ठाउँमा आगो लगाइदिएछ। यो सुरुका विद्यार्थीहरूलाई थाहा नहोला, थाहा दिँदैन, अरूलाई थाहा हुन्छ। एनजिओ भनेर
त्यसो भए 24 गतेको घटना र 23 गतेको घटना चाहिँ फरक फरक हुन् कि 23 गतेको घटनाको बाई प्रोडक्ट 24 गते घटना हो?
त्यस्तो हुन्छ भने थाहा होला। अब त्यस्तो हुन्छ, त्यसो गराउँछ, अनि पो आउनुपर्ने त होइन। त्यस बेला यो विद्यार्थीहरूले अब त्यो ब्यारिकेड राखिदियो, ब्यारिकेड राखेपछि त ब्यारिकेडै हटाउनु खोज्छ। त्यस्तो बेलामा उपद्रव हुन्छ, अनि चाहिँ सरकारलाई गोली चलाउन दिन्छ। यो त अब यो माओवादी परिस्थितिमा पनि त्यही भएको थियो नि, सेना प्रयोग गर्न खोजेको थियो, राजाले मानेन। नेपाली कङ्ग्रेस सेना प्रयोग गर भन्ने पक्षमा थियो, अनि सोध्यो नि सेना पछि कसलाई प्रयोग गर्ने भनेपछि काङ्ग्रेसहरू चुप लाग्यो, गर्न खोजेको थियो, राजा त मानेन। त्यस्तै परिस्थिति आउला भनेर उनीहरूले अरू प्रयोग गरिदियो।
तर अब आज जे परिस्थिति छ, यो परिस्थितिबाट प्लिज।
अब त्यसमा अर्को कुरो म भन्छु, बहुमत दलको सरकार राख्नुको अर्थ हो, बहुमतको सरकार राख्ने भनेको हो त्यो खालि त्यो राम्रो लुगा लगाउने होइन। बहुमतलाई जनताले मत दिएको साथसाथै उसले शासन गर्न सक्छ भन्ने विश्वासले ऊ सरकारमा जान्छ। त्यो भनेको यदि अहिलेको सरकारको त्यो फेल भयो उनीहरूको गुप्तचर विभागहरू, देशलाई जोगाउनु पर्ने, जोगाउन सक्ने तागत भएको मात्रै सरकारमा बस्नुपर्छ। अनि लाखौँ लाख शिक्षकहरूलाई तलब बढाउनलाई जम्मा गर्न सक्ने पार्टीले देशलाई जोगाउनु पर्दैन। एक दिनको कुरो पहिले नै थाहा थियो नि यस्तो हुन्छ भन्ने कुरा, हामीलाई थाहा छैन। त्यो तिम्रो पार्टीको के काम? भिड जम्मा गर्ने, पैसा खुवाउने, त्यस्तो थाहा पाउनु पऱ्यो नि। तिम्रो आफ्नो पार्टीको पनि गुप्तचर हुनुपर्छ। त्यसै जनताले तिमीहरूलाई भोट दिएको हो, देश जोगाउँछ भनेर दिएको नि, खोइ त जोगेको, तिमी आफै जोगिएनौ सरकारमा। जस्तो कि उदाहरणको निम्ति यदि पञ्चायत व्यवस्थासँग काङ्ग्रेसले सशस्त्र सङ्घर्ष गरेर त्यो सरकार ढलेको भए उनीहरूको यस्तो बन्दोबस्त थियो कि उत्तरदेखि दक्षिणसम्म, पूर्वदेखि पश्चिमसम्म उनीहरूको सबै ठाउँमा नेपाली कङ्ग्रेसको हाम्रो अफिस मात्रै हुने, उनीहरूको अफिस होइन, उनीहरूको लेफ्ट राइट खेलाउने ठाउँहरू राख्थे अनि त्यही यहाँ ल्याएर राख्छ। सरकारमा बस्नेहरूले यो सबै काम गर्नुपर्ने त खालि कर्मचारीलाई पैसा खाने ठाउँमा भर्ना गर्यो भने काम सिद्ध्यो, नालायक हो नि यिनीहरू। गर्छ, कहीँ अब प्रयोग गरिदिन्छ, विषकन्या प्रयोग गर्छ, कहिले के गर्छ, कहिले केटाकेटी प्रयोग गरिदियो गर्छ। त्यो खतरा होला भनेरै त्यो गुप्तचर विभाग राखेको, प्रहरी राखेको, सेना राखेको, सबै ठाउँ ठाउँ ठाउँमा एम्बेसीमा त्यस्ता सबै संयन्त्र राखेको। त्यति विचार गर्नु पर्दैन, खालि मान्छे जम्मा गर्ने भर्ना गर्ने हो। दूतावासमा आफ्नो मान्छेहरू खोइ त जोगाएको। उनीहरूको ओली मात्रै होइन हो, उसको नेताहरू पनि मूर्ख बदमास छन्। एकजना मान्छेलाई दोष दिएर तिमीहरू भाग्न सक्छौ? सबै जिम्मेवार छ माथिल्लो कमिटीहरू। मैले बार बार भनेको छु तपाईँहरूसँग पनि, यो अहिलेको नेपालको सरकारमा जाने पार्टीहरूको एक तिहाई केन्द्रीय समितिको सदस्यहरू विदेशी एजेन्ट हुनुपर्छ भन्छु म। किन? स्टालिनको पालिमा त त्यस्तो भयो, ट्रट्स्की यिनीहरू सबै जर्मनको गुप्तचर विभागबाट आएको। पछि किरो भन्ने मान्छेले मारिदिएपछि स्टालिनले मारेको, स्टालिनलाई मारेको हल्ला भएपछि उनीहरूले शङ्का लाग्यो, यो यिनीहरूले साधारण काम होइन यो भनेर छानबिन भइसकेपछि काउन्टर इन्टेलिजेन्स गरेपछि उनीहरूले भनिदियो मान्छेको नाउँ, उनीहरूको पासपोर्ट तयारै छ, हरेक महिनाको पैसा दिन्छ, केन्द्रीय समितिको छ, मन्त्री समेत छ। त्यस्ता मानिसहरू एकजना होइन, दुईजना होइन, टिमका टिम छ। त्यसको आधारमा म भनिरहेको छु, हाम्रो पार्टी पनि त्यस्तै होला। हाम्रो देशको पार्टीहरू जो सरकारमा जान्छन् सबै कुरो बाहिर। हामीले फाँसी दिने प्रधानमन्त्री मनिषमानले भनेको थियो, ऊ पछि आएर भेट्यो, भेटेपछि मैले उसँग भने हामीलाई फाँसी दिनुपर्ने, हामीले के अपराध गर्यौँ भन्नुहोस् त एउटा मात्रै। अब सरकारमा गएपछि थाहा हुने रहेछ धेरै कुरा, मलाई त के पनि थाहा थिएन। क्याबिनेटको कुरा समेत अब इन्डियाको विषयमा के तलमाथि हुने कुरो भयो भने मन्त्रीमण्डलको बैठक भर्खरै सिद्धियो, जे निर्णय गर्छ त्यो उनीहरू घरमा गएकै हुँदैन। त्यसै बेला पनि प्रधानमन्त्रीलाई फोन आउँछ, प्रधानमन्त्री चाहिँ के गर्नुभएको यो भनेर, कसले खबर गर्यो?
मन्त्रीमण्डलको कुरा। पछि त एक एकजना नभएको बेलामा फेर्दै फेर्दै गर्दाखेरि जो जो राष्ट्रवादी भन्नेहरू जब जब छैन मिटिङमा, त्यस बेलाको उनीहरूसँग खबर छैन दूतावासको। यस्तो हुन्छ। अब हामीले त्यस्तो गर्नको निम्ति दरबारमा पनि त्यस्ता मान्छेहरू थिए, बाहिर पनि थिए। कसरी थाहा भयो भने अब सदनमा हामीले उठाएका थियौँ धर्म सम्बन्धी। बेलायतमा क्रान्ति भइसकेपछि राजालाई त काट्यो, नयाँ मन्त्रीमण्डलमा आएपछि भनिदियो यो मुख्य मुख्य मान्छेहरू फलाना फलाना, राजालाई यो जनतासँग मिल्नु हुँदैन, तिमी त देउताले पठाएको, यिनीहरूसँग झुक्नु हुँदैन भनेर भिडाइदियो। 10 वर्ष लडाइँमा 11% मान्छे मऱ्यो। त्यो यिनीहरूलाई ल्याएर काट्नुपर्छ, उनीहरू सबै काटिए। यहाँ पनि दरबारमा त्यस्तो हिन्दू महासङ्घ, विश्व महासङ्घको अध्यक्षको मान्छेको नामै लिएको छु मैले, मरे हुने। उनीहरूले के भयो, अब जेलमा हामीलाई गोली लाग्दाखेरि सबै कागजात त लग्यो, तिनीहरूको ल यिनीहरूको हेडक्वार्टरमा बम पड्क्यो भन्यो। हेडक्वार्टरै हुने हो त्यो। संसारका सबै देशको कम्युनिस्टहरूको डकुमेन्ट थियो, सबै थियो। त्यहाँको सरकारलाई सँग नभएको नक्सलाइटहरूको पनि लिट्रेचर थियो हामीसँग, त्यो त हुने नै भयो है। अब लेखिदियो, कसैले आत्महत्या गर्नु खोजेको भनिदियो, कसैले यो दुवै हातले गोली चलाउँछ भनिदियो, कसैले यो व्यापारी भनिदियो, त्यो हतियारको व्यापारी भनेर लेखेको छ मलाई, कसैले यो आतङ्कवादी भनेर लेखिदियो। त्यसैको आधारमा दरबारमा त्यही कुरो भन्यो। अनि एक दिन मसँग आएर बुद्धिजीवीहरू आएर तिमी राजासँग भेट्नै पर्छ, तिमीले किन अभोइड गरेको भन्यो। के कुरा गर्ने सक्छौ भने तिमीले राजालाई कन्भिन्स गर्ने होइन भने राजाले तिमीलाई कन्भिन्स गर्छ, राजनीतिमा भागेर हुन्छ, भागेको होइन, मिल्नुपर्छ, भेट्नुपर्छ। भोलि बिहान 10 बजे भेट्ने भयो, आजै 8 बजे फोन गर्यो त्यो मिलाउने मान्छेले। रोहित चाहिँ कहिले नभएको जस्तो भएछ, आज 10 बजेको कार्यक्रम अब बन्द भयो, म 9 बजे आएर तपाईँलाई सबै ब्रिफिङ गर्छु भनेर आएर भन्यो। दरबारमा कोही पनि मानेन मसँग भेट्न, सेना मानेन, गुप्तचर विभाग मानेन, प्रहरीको मानेन, दरबारीहरू मानेन। यो त बम लिएर हिँड्छ, यो त आतङ्कवादी हो भनेर। त्यसको मतलब हामीलाई पछि त्यो जो गर्यो त्यो इन्डियाको त्यहाँको पत्रकारहरू, त्यहाँको गुप्तचर विभागको रिपोर्टले गर्यो त्यो। हामीलाई त हाम्रै भित्रको मान्छेले गोली हानेको अहिले साबित भयो। हामीले चुप लाएर बस्यो के के हुन्छ भनेर। त्यो तिनीहरू माओवादीमा थिए, उनीहरूले गर्नु खोजेको के थियो भने सशस्त्र क्रान्ति गर्ने, यस्तो गर्ने, बमबार गर्ने, मनी एक्सन गर्ने, ब्याङ्क लुट्ने, त्यस्तो व्यक्ति हत्या गर्ने। हामीले त्यसको खुब विरोध गरेर 3 टाइम बैठकसम्म तिनीहरूलाई मैले अस्वीकार गरेर पठाएको। फेरि सम्मेलन भयो, सम्मेलनमा पनि तिनीहरू 10-15 जना अलग थियो। त्यसको अन्तिम दिन ठ्याक्कै 10 बजेतिर म त त्यो सबैलाई बिदा गरेर म गएको। 2-3 दिनसम्म राम्रोसँग सुत्नै नपाएको, यसो सुत्न साथै निद्रा लाग्यो, उनीहरूले हानिदियो। पुलिसले मसँग थियो, डाक्टरले सोध्यो, म त सुतेको थिएँ, यस्तो पड्क्यो यस्तो पड्क्यो भन्दै रहेछ, मैले पनि त्यही सुने। यस्तो पड्केको भए त त्यो गन्ध त आउनु पऱ्यो। डाक्टरले सोध्यो, पुलिसले पनि सोध्यो, तपाईँले स्टोभ जलाएको होइन? म त किचनमा होइन, म त कोठामा यसरी सुतेको थिएँ म।
अनि उनीहरूले यसो हेर्दाखेरि स्मेल अफ गन पाउडर भनेपछि बारुदको गन्ध छ भनेपछि पिस्तोल थाहा पायो। अब त्यसैले बम पड्क्यो के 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 लेखिदियो। उनीहरूको मान्छे थिए, भागे तिनीहरू, समात्न सकेन।
भनेको यो हदसम्म यसरी षड्यन्त्र गर्दै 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 लिएर आउन सक्ने हुँदो रहेछ।
गर्छ।
त्यसो हुँदा चाहिँ हाम्रो अहिलेको पाटोमा चाहिँ त्यसो भए यो सरकारको गठनको विषय, यो सरकारले गर्ने काम कारबाहीको विषय, त्यो आन्दोलनपछि अपेक्षाको विषय चाहिँ के त्यसो भए जसरी यो रुमल्लिरहेको, जसरी आशा अपेक्षा कता कता पुगिरहेको, द्वन्द्व बढिरहेको जे देखिन्छ त्यो चाहिँ गराउनेले नचाहेको अथवा गर्नेले नगरेको के अवस्था हो यो?
अब पुलिस पनि असफल हुने, अब संसद पनि नरहने, अब त्यस बेला स्वाभाविक रूपले सेना अगाडि आउँछ।
ए अब यो परिस्थितिबाट बिग्रियो भने सेना आउँछ।
अस्ति नै आएको हो नि सेना त। राष्ट्रपति त बरु मारिदेऊ मलाई भनेको हो होइन, सर्वे सर्वा उहाँ त, उहाँको त्यो स्थिति आयो। त्यसो भएको हुनाले अहिले प्रधानमन्त्रीलाई हेलिकप्टरमा लाने त सेना नै होइन, उसले राजीनामा दिएपछि लग्यो, त्योभन्दा पहिले त होइन। ब्यारेकमा नेताहरू सबै ब्यारेकमा, राष्ट्रपतिले पुरानो दरबारमा कसले गर्यो त? सेनाले। त्यसको अर्थ के? पुलिसहरू निकम्मा भएपछि सेनाले त जोगाउँछ, त्यसले जुनसुकै नाउँ दियौँ हामी। लिबियामा पनि त्यस्तै भयो। लिबियामा पनि उसले उता 20-30 लाख मात्रै जनसङ्ख्या भएको, यो देश त धेरै ठुलो, त्यहाँ खनिजहरू त्यो तेल पनि अति भएको है। कसैले पिएचडी गर्ने हो भने पनि पैसा दिएर पठाउँछ, कुन देशमा गर्ने गर भनेर डलरै दिन्छ। बिहा गरे पनि घर बनाइदिन्छ सरकारले। कसैलाई रोग लाग्यो, क्यान्सर भयो या त्यस्तो भयो भने कुन देशमा गएर तिमी उपचार गर्छौ लिएर जाऊ भन्छ। समाजवादमा बाहेक हुँदै हुँदैन त्यस्तो, त्यो देशमा भयो। अनि त्यहाँ पनि तेल सरकारकै, निजी कहीँ पनि छैन, त्यहाँ पनि निजी गरेर पनि मानेन। बरु उसले गएर भोलियो संयुक्त राष्ट्र सङ्घमा, अमेरिकाले उसलाई सताएको त थाहा भयो होला। अब सधैँ संयुक्त राष्ट्र सङ्घको कार्यालय, मुख्य कार्यालय एउटै महादेशमा राख्नुहुन्न भन्यो भने अमेरिकाको नाउँ लिएन, अरू महादेशमा पनि राख्नुपर्छ भने। ए त्यस्तो भने तिमी बदला लियो भनेको कुरो नमान्ने, सानो देश भएर बढ्ता उसलाई समातेर ल्याउने मान्छे पनि लोकल थिएन, कसैले चिन्दैन। लिपाते पछि त पत्रिकामै आयो बाहिरबाट ल्याएको सिआइएको मान्छे भनेर। हवाईजहाज उडाउनु नपाइने गरिदियो पहिले लिबियालाई, अमेरिकाको हवाईजहाज जाने बलको काम गरेको सबै त्यहाँ पनि सबै हान्न सक्थ्यो नि त। इराकमा जे भयो त्यहाँ पनि त्यही हो। त्यो सरकारमा बस्दैमा ठिक हुन्छ भने होइन, बरु जनतामा धेरै नराम्रो होला भने त्यहाँको सेनाले त्यहाँको मान्छेहरूले मार्न चाहेन, त्यसपछि अमेरिकाले मारिदियो अर्को मान्छे ल्याएर। अब एटम बम खसालिएको जापानमा पनि त्यस्तै हो, त्यहाँको राजालाई मार्ने बेलामा त हुँदै हुँदैन भन्ने भयो। यदि त्यस्तो भयो भने पछि धेरै नराम्रो हुन्छ भनेर गर्न दिएन। 5 लाख सेना चाहिँ मर्छ हेराकिरी गरेर, त्यस कारण हुँदैन, त्यसले कम्युनिस्टहरू बढ्छ भन्ने भयो। त्यस कारण राजालाई छोडिदियो, प्रधानमन्त्रीले सिधाइदियो।
हाम्रो अहिलेको त्यसो भए यहाँ जे परिस्थिति छ यसको सोलुसन के, यसको निकास के? अब एमाले भन्छ हामी चुनावमा सकभर जाँदैनौँ, संसद पुनर्स्थापनाको बाटो, त्यसका लागि हामी सडक जान सक्छौँ, अदालत जान सक्छौँ भनिरहेको छ। अरू राजनीतिक दलहरू पनि प्रधानमन्त्रीसँग छलफलमा छन्, प्राय चुनावमा जाने जस्तो पनि देखिन्छ। यहाँ अब चुनाव नै निकास हो भने त्यो 45 जना त शहीद मात्रै भएको छ, टोटल 76-78 जना मरेको छन्। जे अपेक्षा राखेर त्यो आन्दोलन भयो त्यसको उपलब्धि के हुने भन्ने खालको पनि त प्रश्न।
अब जुनसुकै त्यो उद्देश्य त स्पष्टै छ, त्यो सरकारले नराख्ने, पार्लियामेन्ट नराख्ने।
यति मात्र उद्देश्यले त्यो विद्रोह भएको रहेछ।
अब धेरैलाई त कारवाही गर्नुपर्ने छ नि, सरकारले त कारवाही नगरेको, त्यही यिनीहरूले कारवाही गर्छ। अब उनीहरूले गर्ने होइन, त्यो सेनाले गरिहाल्छ नि। अब जसले यो स्थिति ल्यायो त्यसले मात्रै त्यसलाई रोक्न सक्छ।
यो स्थिति ल्यायो चाहिँ कसले?
भारत र इन्डिया नमिले, अमेरिका र इन्डिया नमिले हुनै सक्दैन,
उनीहरूले यो स्थिति ल्याउनुको पछाडिको कारण के हुन सक्छ?
किनभने यो सरकारले राम्रो काम गरेन, उनीहरूले भनेको मानेन होला।
डिप स्टेट भन्छन् नि एमालेका नेताहरू, त्यस्तै परिस्थिति हो।
हजुर,
डिप स्टेट भन्छन् एमालेका नेताहरू।
नेपाली कङ्ग्रेस हो, एमाले जो सरकारमा गए तिनीहरूले भ्रष्टाचार त गरेकै हो, यसमा त कुनै शङ्कै छैन, न्यु त छ। एकै भए कुनै पनि सरकारले ढाल्दैन नि, जब बदनाम हुन्छ अनि ढाल्छ, नत्र बाहिरको मान्छेले त्यसै यहाँको जनता उठेन, सबैलाई पैसाले किनेको छ भनेर लाग्यो अनि गरिदियो। त्यो
अब यसको त्यसो भए निकास चुनाव हो भनेर जसरी यो सरकार अहिले चुनावलाई बढी मात्रामा जोड दिँदै गइरहेको छ, चुनावले निकास ल्याउँछ?
चुनावमा यदि एमालेहरू नेपाली कङ्ग्रेसहरू चुनावमा पनि धाँधली गर्यो भने यिनीहरूलाई जहाँ हुन्छ त्यहाँ गडबड हुन्छ, गडबड भएपछि सैनिक शासन सिधा ल्याउँछ। सैनिक शासन ल्याउनलाई नै गरेको अहिलेको सैनिक शासनै हो यो।
सैनिक शासन आयो भने त्यसको उद्देश्य चाहिँ के रहन सक्छ? सेनाले त सधैँ यत्तिकै चलाइराख्न त मिल्दैन।
अब सेनाले कसले हातमा लिएको छ त्यसैले गर्छ, उसको आदेशमा चल्छ।
त्यसो भए त एक खालको फेरि अर्को विद्रोहको बिउ रोपिँदैछ यो समाजले।
विद्रोह होइन कि अब चुनावमा सेना पनि आउँछ भनेर शब्द छ नि,
निर्णय नै गरिसक्यो सरकारले सेना परिचालन गराउने भनेर।
त्यही त। अब ऊ आउँछ भन्नुको अर्थ उसले नमागे कि आउने हो नि त। म सेनालाई नै ल्याउँछु भनेन उसले, सेना जान्छ भनेपछि त सेना आउँछ भन्ने हो। त्यो भाषाले त्यही देखाउँछ हामी गर्छौँ भनेर। अब जनताले अब के भन्यो भने पुरानोहरू छोडेर नयाँलाई ल्याउनुपर्छ। नयाँ भएपछि नयाँ हुन्छ, कति कुरा थाहा पनि हुँदैन, जेमा पनि सही गर्छ। नयाँ भनेको त्यही हो, मैले अघि उदाहरण दिएँ,
अनि नयाँ आएका पनि छन् नि त यी राजनीतिक दलहरू पनि व्यक्ति पछि नै अहिले चाहिँ समाजमा केही चर्चित भएका कलाकार, हिरोइनहरू, सबै पत्रकार, वकिल, प्रशासक सबै दल दर्ता गरेर व्यक्ति पछिका दल छन् नि त अहिले फेरि।
गर्छ। यसको सबै दोष त नेपाली कङ्ग्रेस र एमाले हो। उनीहरूले राम्रोसँग शासन गरेको भए त यो स्थिति आउँदैन थियो, त्यस्तो विरोध आउँदैन थियो। हिजो अस्ति दर्ता गर्न जाने त्यो पार्टीका मान्छेहरूले त भन्यो, तिमीहरूले राम्रोसँग काम गरेको भए हामी किन आउनु पर्थ्यो यहाँ, तिमीहरूकै कारणले हामी आएको, तिमीहरूले राम्रो काम नगरेको हुनाले, नत्र किन हामीले यो उकालो लाग्ने गाह्रो ठाउँमा भन्यो। उनीहरूकै अगाडि भन्यो, चुप ओलाएर बस्यो। हामी यत्तिकै भन्यो, वास्तविक छैन। अब आयो, उपाय के त्यही हो, देश जोगाउने, अन्तिम देश जोगाउने सेनाले हो, त्यही भन्छ उसले।
सेनासँग यदि पुग्यो भने हामी अन्तिममा पनि छौँ, त्यो परिस्थिति फेरि होइन राजा नै चाहिन्छ भनेर राजातिर फर्किन सक्ने सम्भावना हुन्छ कि हुँदैन?
त्यो पनि त्यस बेलाको परिस्थिति। यदि यो पार्टीहरू पनि अहिले कुकुर झगडामा लाग्यो भने सिधै आउन सक्छ। बरु राजाले पनि दुईचोटि सोध्नुपर्छ, सधैँ त चल्दैन त्यो। भएको राजतन्त्रहरू ढालेर जाने बेलामा फेरि आएर कति चल्छ।
अफगानिस्तानको राजा भाग्यो नै, अब फ्रान्सको राजा फिलिप भाग्यो, म त सक्दैन भन्यो, कुलेलाई पनि ठोकिहाल्यो। अब बेलायतको राजा त राजै होइन, त्यो त उसको मन्त्रीले गोली हानिदियो भने मुद्दा लाग्दैन। त राजालाई मार्दाखेरि अब पार्लियामेन्टबाट मारेको हो बहुमतले, स्थिति त्यो छ। अब राजाहरू कहिलेकाहीँ मानिदियो भने दुर्भाग्य हुन्छ, किनभने जग्गै छैन नि, जग्गै सिद्धियो अहिले। राजाको चारैतिर बस्ने त खालि उसबाट पैसा झार्नेहरू छन् के, उसँग पैसा छ। त्यसैले अब हिजो साँच्चै आफू राजा भएको बेलामा त जोगाउन नसकेको अब सकिन्छ सक्दैन,
त्यसो भए आजको दिनको मुलुकको र भोलिको दिनको मुलुकको अवस्था निकै जटिल परिस्थितिमा पुगिसक्यो।
जटिल छ। सरकारमा बस्नेहरूले खुर्काएर सरकारमा बस्ने र मोजमजा गर्ने, आफ्नो मान्छेहरूलाई काम दिने, भ्रष्टाचार गर्ने होइन, जनताको भावना अनुसार काम गर्नु पर्यो। अब कर्मचारीहरू कस्ता भए भने देशलाई आर्थिक सङ्कट आउँदैछ, उनीहरू विदेश गएर पैसा खर्च गर्दैछ। सबै त सिपाहीहरू डिप्लोमेटै होला भन्ने त छैन, आफ्नो विषय राम्रो थाहा होला, डिप्लोमेट नहोला। मैले त सदनमा पहिले नै सेनामा पनि राजनीतिक पार्टीहरूलाई लगेर भाषण दिन लगाउनुपर्छ, प्रहरीलाई पनि गऱ्यो, एकैचोटि गयो, म पनि गएको छु, प्रहरीमा गएको छु, सेनामा गएको छु। किनभने हिजो राजनीतिक पार्टी नभएको बेलामा सेनालाई तालिम दिएको, पार्टीहरू त सबै दुश्मन, त्यस्तो किसिमको लेखाइ थियो कि सेनाको। त्यो पक्राउ परेपछि त हामीले देख्यौँ त्यो। त्यस कारण यो पार्टीहरू सबै विदेशी दलाल जस्तो देखिने भयो, यो त होइन। त्यसकारण अब हामीले काङ्ग्रेसलाई गाली गर्छौँ, एमालेलाई गाली गर्छौँ, सत्य अब कमसेकम केही नभए पनि सैनिक नेताहरूले त बुझोस् न, उहाँहरूसँग हाम्रो कुरो मिल्दैन, हामी भन्छौँ।
भनेको अबको अपेक्षा सेना
अब सेनालाई लास्टमा सबै देशमा सेनाले चलाउँछ, के होइन भने सेनालाई जित्न सक्ने त्यस्तो तयार गर्नुपर्छ।
अनि दलहरू चाहिँ पूर्ण रूपमा असफल भइसकेकै परिस्थिति हो।
भइसकेपछि मात्रै त्यो आउँछ, अरू आउँदैन।
चुनाव भएन भने के चुनावै हुँदैन? त्यसो भए
त्यसैले चुनावमा अलि राम्रोसँग उपद्रव भएन, राम्रोसँग चुनाव भयो, योग्य मान्छेहरू गयो, डिप्लोमेट्सहरू गयो भनेदेखि जोगिन्छ देश, होइन। अब त्यो एमसिसीको विषयमा नै हामीले पहिले उठायौँ, इन्डिया अमेरिका आउँछ, अमेरिकन सेना आउँछ, अहिले अमेरिकन सेना छ जहाँ तहाँ, सबैले हुन्छ भनेर हात उठाउने
के अभ्यास गर्न आएको रे, योभन्दा अगाडि नै गरिराखेको रे, पाँचौँ छैटौँ पटक गरिराखेको अभ्यास हो, फेरि निरन्तर चलिरहेको छ नि यो त भनिरहेको छ।
निरन्तर, अब देशै निरन्तर उनीहरूको हातमा जाने भयो। अब जुन राजदूतले त्यहाँ पहिले चाहिँ सही गर्यो त्यसमा, त्यो राजदूत यहाँ आएको भए उसलाई फेरि निकाल्छ अथवा विरोध हुन्छ भनेर ऊ यहाँ नआइकन इन्डियामा गयो। इन्डियामा यहाँबाट दिनुपर्ने त इन्डियामा गएर त्यसले आफ्नो परिचय पत्र दियो। हेर्नुहोस् त, त्यो आउँदै आएन यहाँ। पहिला सही गर्ने त्यो, पहिले उपाध्यक्ष थियो त्यो योजना आयोगको, प्रधानमन्त्रीलाई घुस खुवाउने थियो, त्यस्तो मान्छे हो। हामीले उनीहरूको विरोधमा धारावाहिक लेखहरू आएको थियो त्यसै बेला। अब के गर्ने? त्यसो भएको हुनाले अब शान्तिपूर्वक चुनाव भयो भने त्यो अलि राम्रो हुन्छ, चेन्ज होला, बहुमत नआउला, तर स्वाभाविक रूपले चुनाव भयो भने देश फेरि ठाउँमा आउँछ, होइन भने आउँदैन। त्यो पहिले जस्तो हामी नै विरोधी हो नि सबभन्दा पहिले त्यो ठुला पार्टीहरूको, एनजिओ नै नचाहिने भनिराखेकै हो हामीसँग। 48 सालदेखि हामीले आलोचना गरेकै हो, भाइ काङ्ग्रेस हो यो एमाले भनेर भन्यो, काङ्ग्रेस भनेको भारतको एजेन्ट हो, विदेशी एजेन्ट हो भनेर हामीले भनेकै हो। के कुरो लुकाएका छैनौँ नि हामीले।
कम्युनिस्ट पार्टीको पहिलो घोषणापत्रमै छ नेपाली कङ्ग्रेस भनेको, त्यसमा एजेन्ट शब्द त्यसरी राखेर विदेशी पुँजी परस्त भन्ने छ कि, परस्त भनेको पूजा गर्ने, त्यो उर्दू फारसी हो भनेको त्यही हो, एजेन्ट भनेको हो। त्यही कुरोबाट हामी तालिम पाएर हामी कम्युनिस्ट भयौँ, त्यही कुरा हामी भन्छौँ।